एकजना महिला स्वस्थ भयो भने उसले सम्पूर्ण परिवारलाई स्वस्थ बनाउन सक्छ। र स्वस्थ कहाँबाट हुन्छ? उसको भान्साबाट सुरु हुन्छ, उसको सोचबाट सुरु हुन्छ।
के भयो? ए के भएन, त्यस्तो कुरा हुन्छ। एउटा क्रोसिन खाएर, किनभने घरको काम हुन्छ। त्यो गर्दा गर्दा लास्टमा 40 वर्षपछि त्यो फेरि रिजल्ट सामने आउँछ। त्यो धेरै समस्या हुन्छ लेडिजहरूको लागि। त्यो त मैले देखेको छ। फेरि मेरो घरमा आमाको देखेँ, फेरि मेरो श्रीमतीको देखेँ, आकस्मिक त्यो तबियत खराब भयो। त मैले सोचेँ अब त केही न केही त गर्नुपर्छ। कहिलेसम्म महिलाहरू सेक्रिफाइस गर्छन्? They also have a life of their own. त मेरो यो चेतना महिलाहरूको लागि हो, तर त्यो भन्छन् कहीँ पे निगाहें कहीँ पे निशाना, त्यो मेसेज पुरुषहरूको लागि हो।
यहाँनिर पढे लेखेको मान्छे पनि भन्दैन रोगले, होइन, गाउँको दिदीबहिनी पनि भन्दैन, कसैको पनि लेभल हेर्दैन कि। तसर्थ जो कोहीलाई पनि हुनसक्छ कि तपाईँ सुतेर नबस्नुहोस् है, तपाईँ आफ्नो खुसीको लागि नेग्लिजेन्स नगर्नु है, तपाईँले कतै आफ्नो स्वास्थ्यको लागि खेलवाड पो गरिराख्नु भएको छ कि, सबै कुरा बिर्सिएर तपाईँले अरूको लागि मात्रै सोच्नु भएको छ कि भन्ने त्यो एउटा सचेतना, त्यो किसिमको जनाउ घन्टी अलार्म पनि भन्न सक्छौँ हामी, त्यो बजाउँछौँ हामी पिंक केयराथनबाट।
पिङ्क महिलाहरूको शक्तिको कलर हो। अर्को केयर, त्यो केयर गर्नको लागि सबैको महिलाहरूको। अर्को तन म्याराथन, त्यो ठुलो केही हुन्छ त तन एड गर्छन्। ब्रेस्ट क्यान्सरको चेतनाबाट सुरु भएको हो, तर बिस्तारै बिस्तारै यो स्वास्थ्यहरूको लागि लास्टमा अहिले महिला सशक्तकरणतिर लागेको छ। रेस मात्र होइन सरिताजी, स्टार्टिङ भेन्यूमा जुम्बा हुन्छ, वार्मअप, धेरै नृत्यहरू डान्सहरू हुन्छन्।
हामी महिलाले चाहिँ आफ्नो स्वास्थ्यको लागि भन्दा पनि अरूको लागि चाहिँ बढी हेर्छौँ होइन?
यति समयभित्र छोराछोरीलाई पकाएर खुवाएर स्कुल पठाउनु पर्ने छ, श्रीमानलाई यता पठाउनु छ, सासु ससुरालाई टाइममा खुवाउनु छ। मेरो दिमागमा मेरो लागि होइन, मेरो परिवारको लागि नै छ क्या दिमाग। म हिँडी त रहेको छु तर मेरो माइन्ड अन्तै छ, आफ्नो लागि म सोचिरहेको छैन।
पहाडमा फेरि पनि धेरै काम गर्छन् लेडीहरू, त्यो अलि पहाडबाट त्यो तल गएर मर्छन्, त्यो अर्को खुट्टा भाँच्छन्, तर हेल्दी त हुन्छन् लेडिजहरू। सिटीमा के छ, त्यो धेरै निग्लेक्ट गर्छन् लेडी, त्यो ओभरलुक गर्छन्। फेरि लाइफ अलि सिडेन्ट्री भइसक्यो, अब त के स्कुटी छ, फेरि काम पनि छ, लेडीलाई प्रेसर पनि छ, घरमा टाइममा आउनुपर्छ, तर त्यो फिजिकल फिटनेस हुँदैन। त्यस कारणले मैले नेपालमा इन्ट्रोड्युस गरेको हो।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग हुनुहुन्छ लामो समयदेखिबाट महिलाहरूको लागि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्दै आउनुभएको छ। हरेक वर्ष चाहिँ उहाँहरूले यस्तै जनचेतना कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ र लामो समयबाट हाम्रो आज दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू चाहिँ लामो समयबाट महिला, विशेष गरी महिलाहरूको लागि र समाजमा चाहिँ केही परिवर्तन गरौँ है भनेर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्दै आउनुभएको छ। आज हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। केही दिनपछि चाहिँ उहाँहरूले चाहिँ पिंक केयराथन भनेर चाहिँ एउटा महिलाहरूको लागि, विशेष गरी महिलाहरूकै लागि स्वास्थ्यमा चाहिँ मध्यनजर गर्दै यो कार्यक्रम लिएर आउनुभएको छ। यो कार्यक्रम चाहिँ विशेष गरी के हो, यो कार्यक्रमको लक्ष्य के हो भन्ने कुराहरू पनि उहाँहरूसँग बुझ्नेछौँ भन्दै उहाँहरूलाई स्वागत गरौँ। दुवैजना सर म्यामलाई स्वागत छ हाम्रो कार्यक्रममा। लामो समयबाट हजुरहरूलाई अघि मैले भनिहालेँ, महिलाहरूको लागि चाहिँ विशेष गरी आवाज उठाउँदै जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। जुन हजुरहरूको चाहिँ केही समयपछि अब केही दिनमा चाहिँ हजुरहरूको सुरुवात हुँदैछ, पिंक केयराथन भनेर चाहिँ हजुरहरूले एउटा टाइटल दिनुभएको छ होइन? यो कार्यक्रम चाहिँ के हो, कसरी चाहिँ गर्दै हुनुहुन्छ भन्ने कुराकानी नै गर्नेछौँ। विशेष गरी नम्रा सर जुन इन्डियामा बसेर लामो समयदेखि हजुर नेपालमै जन्मिनु भयो, तर लामो समयबाट चाहिँ हजुर इन्डियामा हुनुहुन्छ, तर पनि नेपाली माटो, नेपाली पहिचान चाहिँ हजुरमा झल्किन्छ, जसले गर्दा नेपालीहरूको लागि हरेक दुःखमा हरेक साथमा चाहिँ समाजसेवा गर्दै आउनुभएको छ। हजुर पनि हजुरको यो कार्यक्रम चाहिँ आयोजना विशेष गरी हजुरले नै गरिरहनु भएको छ। यो कार्यक्रमको लक्ष्य चाहिँ के रहेको छ? पिंक केयराथन भन्ने बित्तिकै चाहिँ हामीले यसलाई चाहिँ कसरी बुझ्न सक्छौँ?
अब पिंक केयराथन तीनवटा शब्द मिलाएर एक गरेको हो।
पिंक महिलाहरूको शक्तिको कलर हो। अर्को केयर, त्यो केयर गर्नको लागि सबैको महिलाहरूको। अर्को तन, तन म्याराथन, त्यो ठुलो केही हुन्छ त तन एड गर्छन्। त ती नै पिंक महिलाहरूको केयर र म्याराथनको हामीहरूले पिंक केयराथन एउटा शब्द बनाएर त्यो बनाएको। अब यसको स्टार्टिङमा ब्रेस्ट क्यान्सरको चेतनाबाट सुरु भएको हो, तर बिस्तारै बिस्तारै यो स्वास्थ्यहरूको लागि लास्टमा अहिले महिला सशक्तकरणतिर लागेको छ।
हजुरहरूले जुन 2017बाट मेबी मलाई लाग्छ 2017बाटै सुरुवात गर्नुभएको थियो, सुरुवातमा चाहिँ हजुरहरूले किन यो कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने लाग्यो?
बम्बईमा त धेरै कार्यक्रम हुन्छन्, तर काठमाडौँमा थिएन यस्तो कार्यक्रम। सानो सानो ठाउँमा आफ्नो आफ्नो संस्थामा हुन्थे। मैले के सोचेँ, एउटा मास कार्यक्रम गरौँ चेतनाको लागि, त्यो सोचेर म काठमाडौँ आएको हुँ।
म थोरै इच्छाजीतिर आउन चाहेँ होइन। हजुरहरूले अब हजुर त आइवाट नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै मिडिया क्षेत्रमा पनि लामो समयबाट लाग्नुभएको, हजुरहरूको यो अहिले चाहिँ सहयात्रा भनौँ होइन, आइवाट नेपालले चाहिँ यो पिंक क्याराथनमा चाहिँ सहकार्य गरिरहेको छ, कसरी चाहिँ हजुरहरूको चाहिँ यो सहकार्य भयो?
अब यसमा सबैभन्दा पहिला मैले यहाँलाई के जानकारी गराएँ भने आइवर्ट नेपालको वर्तमान अध्यक्ष हाम्रो संस्थापक अध्यक्ष वन्दना राणा हुनुहुन्छ। र आइवर्टले कसरी पिंक केयराथनलाई सघाइरहेको छ भन्दाखेरि यो महिलाहरूको लागि सशक्तिकरणको कार्यक्रम भएको हुनाले र यो हामी सबै महिला हौँ, हामी सञ्चारकर्मी महिलाहरू जसरी आइवर्टले प्रतिनिधित्व गर्छ त्यसरी नै हामी पनि एउटा सञ्चारकर्मी पत्रकार भइरहे पनि एउटा हामी महिला हौँ र महिलाले स्वस्थ भए मात्रै सबै कुराहरूमा आफ्नो सचेतना फैलाउन सक्छ। हामी समाचार लेख्छौँ, समाचार भन्छौँ, समाचार सम्प्रेषण गर्छौँ र त्यो सामाजिक हाम्रो उत्तरदायित्व पनि हो। हाम्रो काम सँगसँगै, हाम्रो कर्म सँगसँगै हामीले समाजको लागि, देशको लागि काम गरिरहेका हुन्छौँ। र हामी नै स्वस्थ भएनौँ भने हामीले कस्तो समाचार, हामीले कस्तो सन्देश प्रवाह गर्छौँ त सोसाइटीलाई, होइन? त्यही भएको कारणले गर्दाखेरि महिला पत्रकारहरू पनि स्वस्थ हुनुपर्छ। हामी आफै स्वस्थ भए मात्रै हामीले स्वस्थ समाचार समाजलाई दिन सक्छौँ। समाजको सबै तहलाई, महिलाहरूलाई विशेष गरेर हामीले सचेतना दिन सक्छौँ भन्ने उद्देश्यले एउटा पिंक केयराथन र आइभोट नेपालको एउटा थिम, लक्ष्य मिट गर्यो। तसर्थ हामीले कोलाबोरेसन गरेर पिंक केयराथनलाई सघाइरहेका छौँ र हामी महिला सञ्चारकर्मी पनि स्वस्थ हुन जरुरी छ र हामीले पनि पिंक केयराथन मार्फत महिलाहरूमा यो एउटा सचेतना फैलाउनु पर्छ कि हामी स्वस्थ हुन जरुरी छ। हाम्रो स्वास्थ्यको लागि, हाम्रो आफ्नो लागि समय छुट्याउन ढिला गर्नु हुँदैन।
जुन हजुरहरूले भन्नुभयो होइन, हजुरहरूको योजना चाहिँ विशेष गरी यो पिंक केयराथन भनिसकेपछि चाहिँ अघि सरले पनि भन्नुभयो ब्रेस्ट क्यान्सरको कारणले पनि हो भनेर चाहिँ भन्नुभएको थियो होइन, विशेष गरी महिलाहरूकै लागि चाहिँ किन?
यो यस्तो छ, अब हामीले साउथ एसियन कन्ट्रिजहरूमा यसो हेर्ने हो भने महिलाहरूको अवस्था अझै पनि भने जस्तो सोचे जस्तो सुधार भएको छैन। किनभने यो साउथ एसियाजमा के छ भने पुरुष प्रधान देश अथवा मेल डोमिनेटेड सोसाइटी भनेर हामीले भन्ने गर्छौँ। तसर्थ सिटी एरियाजलाई मात्र हेरेर पुग्दैन, किनभने समग्र सबै महिलाहरूको अवस्था हेर्ने भने अझै पनि महिलाहरू केही पछाडि नै छन्। उनीहरूलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला स्वस्थ हुनु जरुरी छ नि त। हामीले आफ्नो लागि, आफ्नो खुसीको लागि समय छुट्यायौँ भने एउटा कुरा मलाई के जोड्न मन लाग्यो भने हामी घरमा नै एउटा महिला शिक्षित भयो भने सबै परिवार शिक्षित हुनुहुन्छ, अनि एकजना महिला स्वस्थ भयो भने उसले सम्पूर्ण परिवारलाई स्वस्थ बनाउन सक्छ। र स्वस्थ कहाँबाट हुन्छ? उसको भान्साबाट सुरु हुन्छ, उसको सोचबाट सुरु हुन्छ, उसले गर्ने हरेक एक्टिभिटिजबाट चाहिँ सुरु हुन्छ। तसर्थ महिला स्वस्थ हुनु जरुरी छ, महिला खुसी हुन जरुरी छ, उसले आफ्नो लागि बाँच्न जरुरी छ सबैभन्दा पहिले, त्यसपछि बल्ल उसले अरूको लागि सबै कुराहरू बाँड्न सक्छन् कि। तसर्थ महिला स्वस्थ हुन एकदमै जरुरी छ र यो महिलाको लागि आयोजना गर्नुको कारण पनि यही नै हो।
म थोरै नवराज सरतिर आउन चाहेँ होइन, जुन हजुर एक पुरुष छैन तर पनि अहिले चाहिँ यो विशेष गरी महिलाहरूकै लागि चाहिँ हजुरहरूले यो जनचेतनामूलक होइन पिंक केयराथन भनेर अब शनिबार चाहिँ गर्दै हुनुहुन्छ।
हजुरलाई चाहिँ किन यो महिलाहरूको स्वास्थ्यको विषयमा लिएर चाहिँ यो चाहिँ कसरी आयो हजुरलाई? यो हजुर एक पुरुष भएर महिलालाई, त्यो पनि हजुर नेपालमा बस्नु भएको होइन, लामो समयदेखि हजुरको जन्म अघि मैले भनिसकेको छु नेपालमै भए तापनि हजुर इन्डियामा नै हुर्किनु भयो, उतै हजुरले व्यवसाय पनि गरिरहनु भएको छ। तर हजुरलाई किन यतातिर चाहिँ लाग्यो हजुरको जागरण जनचेतनामूलक कार्यक्रमहरू चाहिँ महिलाहरूलाई दिनुपर्छ भन्ने चाहिँ कसरी जाग्यो?
पुरुष भए पनि महिला बाहेक अधुरो छौँ, बुझ्नुभयो? मेरो लागि सबै ठुलो नाता रिश्ता के हो विश्वमा? आमाको, राइट? त्यसपछि बिहे गरेपछि वाइफ, स्वास्नी, श्रीमती त्यो हुन्छ। त्यसपछि छोरी भयो भने छोरीसँग नाता हुन्छ। तर विदाउट फिमेल कहाँ परिवार अथवा संसार त्यो सम्पूर्ण हुन्छ? हुँदैन। अर्को कुरा के छ, मैले सानोदेखि देखेको छ, पहाडदेखि बम्बईसम्म त्यो मैले के हेरेको छ, महिलाहरू धेरै सेक्रिफाइस गर्छन्। उनीहरूको के छ, फ्यामिलीलाई खुसी पारौँ, सबै काम आफ्नो गरौँ। अब काम गर्दा गर्दा आफ्नो स्वास्थ्य निग्लेक्ट गर्छन्। किनभने बम्बईमा पनि मैले मेरो आमालाई हेरेको, कहिले कहिले म सोध्छु के भयो, ए के भएन, त्यस्तो कुरा हुन्छ। एउटा क्रोसिन खाएर, किनभने घरको काम हुन्छ।
ठिक भए
त्यो गर्दा गर्दा लास्टमा 40 वर्षपछि त्यो फेरि रिजल्ट सामने आउँछ। त्यो धेरै समस्या हुन्छ लेडिजहरूको लागि। त्यो त मैले देखेको छ। फेरि मेरो घरमा आमाको देखेँ, फेरि मेरो श्रीमतीको देखेँ, आकस्मिक त्यो तबियत खराब भयो। त मैले सोचेँ अब त केही न केही त गर्नुपर्छ। फेरि मेरी आमा त पहाडकै हुन्, ठिक छ, त्यो शिक्षा थिएन, but my wife is from the city, educated working lady थिए पहिला। त्यसपछि मैले के सोचेँ, I think I have to do something. तर बम्बईमा त हुन्छ, मेरो टोटल केन्द्र नेपालतिर हुन्छ। अब यो प्रोग्राम पहाडमा त हुँदैन। पहाडमा फेरि पनि धेरै काम गर्छन् लेडीहरू, त्यो अलि पहाडबाट त्यो तल गएर मर्छन्, त्यो अर्को खुट्टा खुट्टा भाँच्छन्, तर हेल्दी त हुन्छन् लेडिजहरू। सिटीमा के छ, त्यो धेरै निग्लेक्ट गर्छन् लेडी, त्यो ओभरलुक गर्छन्। फेरि लाइफ अलि सिडेन्ट्री भइसक्यो। अब त के स्कुटी छ, फेरि काम पनि छ, लेडीलाई प्रेसर पनि छ, घरमा टाइममा आउनुपर्छ, तर त्यो फिजिकल फिटनेस हुँदैन। त्यस कारणले मैले नेपालमा इन्ट्रोड्युस गरेको हो।
जुन हजुरले चाहिँ आफ्नो परिवारमा चाहिँ देखेको कारणले होइन, आफ्नै घरबाट चाहिँ सुधारौँ भन्ने सोच लिएर चाहिँ हजुर अगाडि बढ्नुभयो।
त्यही हुन्छ, च्यारिटी बिगिन्स एट होम। सबै काम घरबाट हुन्छ, शिक्षा पनि घरबाट हुनु पर्यो। पहिला पहिला शिक्षा, पहिला गुरु त आमा बुवा हुन्।
तर हाम्रो हजुरले भन्नुभयो होइन, आमाको हजुरको वाइफको कारणले, स्वास्थ्यको कारणले गर्दा हजुर यसरी आउनुभयो। तर हाम्रो महिलाहरूले चाहिँ किन आफ्नो स्वास्थ्यलाई भन्दा पनि आफ्नो परिवारलाई चाहिँ बढी टाइम दिइरहेको हुन्छ? यसमा चाहिँ सुधार्नु पर्ने चाहिँ कुरा के छ र कसरी सुधार्न सकिन्छ
अब त्यो महिलाहरूले सुधार्नुपर्छ।
हजुरको विचारमा?
मेरो त के छ, त्यो पुरुषहरूलाई पनि अलि त्यो आफ्नो टाउकोमा हाल्नुपर्छ, किनभने कहिलेसम्म महिलाहरू सेक्रिफाइस गर्छन्? They also have a life of their own. त मेरो यो चेतना महिलाहरूको लागि हो, तर त्यो भन्छन् कहीँ पे निगाहें कहीँ पे निशाना, त्यो मेसेज पुरुषहरूको लागि हो। You have to take care of the women in your house. मैले के भने, महिला बाहेक कहाँ जग हुन्छ र? त्यो मेरो धारणा हो। अब यो धारणा चेतना सबै फैलाउनुपर्छ।
संसारभरि फैलिनुपर्छ। पक्कै पनि म इच्छाजीतिर आउन चाहेँ, जुन हजुरले अघि कुरा गर्नुभएको थियो महिला पत्रकारिताहरूलाई पनि विशेष महत्त्व छ भनेर, कस्तो छ नेपालमा अहिले पत्रकारितामा लागेका महिलाहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? जुन हजुरहरूले पनि आइवाट नेपालबाट पनि यो चाहिँ कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ, यसको चाहिँ हजुरहरूले यो जुन हजुरहरूले चाहिँ हेरिरहँदाखेरि कार्यक्रमहरू गरिरहँदाखेरि उहाँहरूको स्वास्थ्य भावना चाहिँ कस्तो पाउनुहुन्छ?
हेर्नुहोस्, महिला पत्रकार अथवा आम नागरिक महिलाहरूको स्वास्थ्य सेन्टिमेन्ट्स प्राय एउटै एउटै हुन्छ है। र मैले देखेअनुसार कतिपय हाम्रै यही फिल्डको महिलाहरूलाई पनि क्यान्सर त्यस्ता को सिम्टमहरू देखिएको छ, उहाँहरू अन्डर ट्रिटमेन्टमा हुनुहुन्छ।
कति मेरै क्लोज साथीहरू पनि हुनुहुन्छ र धेरै किसिमको क्यान्सरहरू महिलाहरूलाई भइरहेछन् अहिले पछिल्लो समयमा। एकदमै बढी यो भन्छ नि ज्यानकै जोखिम हुने क्यान्सरहरूमध्ये महिलाहरूलाई चाहिँ बढी क्यान्सर, ओभरी क्यान्सर, पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर भनेर चिनिन्छ। र हामीले यो क्यान्सर अवेरनेसको लागि, ब्रेस्ट क्यान्सर अवेरनेसको लागि भनिरहेको कारण पनि यो हो कि हामी पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। यहाँनिर पढे लेखेको मान्छे पनि भन्दैन रोगले, होइन, गाउँको दिदीबहिनी पनि भन्दैन, कसैको पनि लेभल हेर्दैन कि। तसर्थ जो कोहीलाई पनि हुनसक्छ र हामी यसमा अवेर हुन जरुरी छ। र बेला बेलामा आइवर्टले पनि यस्तो किसिमको स्क्रिनिङ कार्यक्रममा गरिरहेको हुन्छ। ब्रेस्ट क्यान्सर स्क्रिनिङको कुराहरू, पाठेघरको क्यान्सरको स्क्रिनिङको कुराहरू, सचेतनाको कार्यक्रममा हामी गरिरहेको हुन्छौँ, किनभने यो सबैलाई आवश्यक छ। हामी मार्फत नै समाजमा हामीले सन्देश समाचार सम्प्रेषण गर्ने कुरा मैले अगाडि पनि जोडेँ। तसर्थ यस्तो धेरै छन् हाम्रै सञ्चारकर्मी साथीहरू पनि। एउटा सेड्युल हेरौँ न हामीले, हाम्रो कुनै एउटा 8 घन्टा 7 घन्टा ड्युटी भन्ने कहिले पनि हुँदैन हेर्नुहोस् होइन, र एउटै फिक्स टाइममा पनि हाम्रो ड्युटी हुँदैन। बिहान जान्छौँ, रातिसम्म पनि काम गरिरहेको अवस्था छ। अनि राति दिउँसो 2 बजे हामी ड्युटीमा जान्छौँ, 10 बजे फर्किन्छौँ। 10 बजे फर्केर आइसकेपछि पनि कतिजनाले आफैले पकाएर खानुपर्ने हुन्छ, घरमा आएर पकाएर खाएर सुत्दा कति बज्छ? 12 बज्छ सबै काम सकाउँदा। कतिको पढ्दै पनि हुनुहुन्छ, असाइनमेन्टको कुराहरू हुन्छ, एक्स्ट्रा टाइम त्यहाँ दिनु पर्यो। भन्दाखेरि उसले पढाइको कुरा, करियरको कुरा, फ्यामिलीको कुराहरू गरिरहँदाखेरि आफ्नो खुसीको लागि टाइम त्यहाँ बिल्कुलै हुँदैन उसलाई। ऊ बिहान सबेरै उठेर योगा गर्न सक्दैन, जुम्बा जान सक्दैन, वकिङ जान सक्दैन, किनभने उसको सेड्युल नै अलिकति गडबड छ के। अनि पछि त्यसको असर देखिन्छ स्वास्थ्यमा, विभिन्न किसिमको समस्याहरू महिलाहरूलाई थपिरहेछ। विशेष गरेर महिलाहरूले एकदमै नेग्लिजेन्स पनि गरिरहेछौँ कि कुन समयमा तपाईँलाई सुइटेबल हुन्छ त, आफ्नो समय त्यहाँ निकाल्न सक्छौँ नि त हामी। त्यो किसिमको अवेरनेस, त्यो किसिमको अलार्म पनि हो कि यो पिंक केयर।
तर हजुर एक महिला भएर होइन, जुन मैले अघि सरलाई पनि क्वेसन गरेको थिएँ, हामी महिलाले चाहिँ आफ्नो स्वास्थ्यको लागि भन्दा पनि अरूको लागि चाहिँ बढी हेर्छौँ होइन, यो चाहिँ अलिकति आफ्नो लागि पनि हेर्नको लागि चाहिँ हजुरको सन्देश के छ त?
म आफै पनि एउटा महिला भएको भएर एउटा इक्जाम्पल म आफैको दिन्छु। म कहिलेकाहीँ पहिला रेगुलर वर्क जान्थेँ कि मेरो पनि सेड्युल बिग्रेको छ हेर्नुहोस् है। बेलुका हुन्छ ढिलो घर फर्किन्छु, बिहानै निस्किन्छु, मेरो लागि खै त समय भन्ने हुन्छ कि मलाई। तर अब चाहिँ मैले सोच्न थालेँ कि म खुसी हुन पर्दो रहेछ, म खुसी भयो भने मैले चाहेँ भने कुनै पनि समय मेरो लागि म समय निकाल्न सक्छु होइन। घरमै बसेर पनि ऐनाको अगाडि मजाले नाच्न सक्छौँ नि हामी। डान्सभन्दा अर्को एकदमै इफेक्टिभ एक्सर्साइज छैन पनि भनिन्छ कि। त्यो मुभमेन्टले, शरीरको मुभमेन्ट जसरी हुन्छ हामीले गर्नु पर्यो। त्यो नितान्त मी टाइम भन्छौँ नि हामी, आफ्नो खुसीको लागि बाँच्ने त्यो समय निकाल्न जरुरी रहेछ भन्ने कुरा मैले रियलाइज गरेको। र अर्को कुरा, म वाकमा जान्थेँ, गएँ भने म त्यो मेरो आफ्नो स्वास्थ्यको लागि चिन्ता छैन कि मलाई, म हिँडिरहेको छु, तर म घरमा फर्केर मैले त साग किनेर लानु छ होइन, यति समयभित्र छोराछोरीलाई पकाएर खुवाएर स्कुल पठाउनु पर्ने छ, श्रीमानलाई यता पठाउनु छ, सासु ससुरालाई टाइममा खुवाउनु छ। मेरो दिमागमा मेरो लागि होइन, मेरो परिवारको लागि नै छ क्या दिमाग। म हिँडी त रहेको छु तर मेरो माइन्ड अन्तै छ, आफ्नो लागि म सोचिरहेको छैन, म त्यो त्यतिकै एउटा रोबोट हिँड्या जस्तो भइरहेको छु कि। तसर्थ त्यो कुराहरूलाई अब हामीले चाहिँ आफ्नो जीवनशैलीबाट हटाउनुपर्छ, आफ्नो लागि पनि सोच्नु पर्यो, परिवारको लागि ठिक छ, आफ्नो ठाउँमा उहाँहरूलाई दिने समय फरक कुरा हो, तर आफ्नो लागि पनि समय छुट्याएनौँ भने हामीलाई सबै कुराको यो हेल्थ इस्युजहरू निस्किन सक्छ।
नम्रा सरबाट नै सुरुवात गरौँ। जुन हजुरहरूले यो कार्यक्रम अब शनिबार गर्दै हुनुहुन्छ, यसको तयारी चाहिँ के कस्तो भइरहेको छ, कसरी चाहिँ गर्ने सोचमा हुनुहुन्छ, यसमा कतिजनासम्म चाहिँ सामेल गराउनु भएको छ?
लास्ट इयर 1500सम्म महिलाहरूले सहभागिता लिएको थिए। त्यो धेरै वर्षपछि गरेको थिएँ, तर पनि हरेक वर्ष मलाई मेसेन्जरमा मेसेज आउँथ्यो, कहिले हुन्छ यो, कहिले हुन्छ यो। त्यस कारणले पनि मैले यो फेरि सुरु गरेँ कोभिडपछि। यसपालि अहिलेसम्म 700 750को रेजिस्ट्रेसन भइसक्यो। तर नेपालमा के चलन छ, त्यो लास्ट मिनटको रेजिस्ट्रेसनको धेरै चलन छ। त्यो कारण लास्टमा गरौँला, लास्टमा।
टाइम छ गरौँला भनेर चाहिँ बस्नुहुन्छ।
फेरि अर्को के छ, सबैको मनमा भय हुन्छ यो कार्यक्रम हुन्छ कि हुँदैन, किनभने अलि चलन छ यहाँ, धेरै कार्यक्रम अनाउन्स हुन्छ फेरि हुँदैन, त्यो पनि कारण होला। तर मेरो समस्या के छ, लास्ट मिनट रेजिस्ट्रेसन भयो भने मलाई टी सर्टको धेरै समस्या हुन्छ। टी सर्ट त सबैलाई दिनुपर्छ, मेडलको त होइन, मेडल पाइहाल्छ, खाजा पाइहाल्छ, तर टी सर्टको समस्या। त्यसले गर्दा मैले हरेक वर्ष मैले रिक्वेस्ट गरेको प्लिज रेजिस्टर, प्लिज रेजिस्टर, तर पनि गर्दैन महिलाहरू।
टाइममै गराउनु चाहिँ पर्यो।
अब के गर्ने? अब यसपालि पनि हिजो मैले रेजिस्ट्रेसन बन्द गरिसकेँ, फेरि मलाई धेरै फोन आए, सर रेजिस्ट्रेसन गरेन मैले। अब हामीले के गरेको, इच्छाजीको एउटा बुटिक छ सिभिल मलमा सेकेन्ड फ्लोरमा, उहाँ हामीहरूले रेजिस्ट्रेसन चलाएको छ।
हजुरहरूको अहिले चाहिँ अनलाइन फर्म चाहिँ सकिसकेछ, बन्द भइसक्यो।
अनलाइन रेजिस्ट्रेसन बन्द गरिसकेँ, अनलाइन बन्द भयो।
इच्छाजी, जुन हजुरहरूले अब यो गर्दै हुनुहुन्छ यसमा चाहिँ होइन अब कस्तो व्यक्तिहरू चाहिँ सामेल हुनुपर्ने, अब त्यसको पनि लिमिट हुन्छ होला, विशेष गरी महिला नै भन्नुभएको छ, पुरुषहरू चाहिँ सामेल नै हुन नपाउने हो कि के छ यसको नियम?
अब यसमा के छ भन्दाखेरि महिलाहरूको लागि एउटा थिममा बन्यो पिंक केयराथन भनेर। पिंक केयरथन भनेर किन भन्दाखेरि सरले अगाडि भनिसक्नुभयो। र यसमा चाहिँ हामी भन्छौँ नि महिला र पुरुष भनेको एउटा रथको दुईवटा पाङ्ग्रा भनेर। हामी महिला मात्रैले कति कुराहरू सम्भव नहोला, त्यसमा चाहिँ पुरुषको सहयोग पनि हामीलाई चाहिन्छ। किनभने घर त महिला पुरुष दुवैजनाले बराबरी चलाउने हो, अगाडि बढाउने हो, जीवन दुवैजनाको सहयोगमा अगाडि बढ्ने हो, सुख दुःख सबैकै बाँड्ने हो होइन, हरेकले के हरेक सम्बन्धमा। त्यो भएको कारणले गर्दाखेरि महिला हेल्थको लागि पनि पुरुषहरूले साथ दिन उत्तिकै जरुरी छ भनेर यसपटक पिंक केयराथनले महिला मात्रै होइन, महिला त हरेक उमेर समूहको जो सक्षम हुनुहुन्छ हिँड्नको लागि, बुझ्नको लागि, दौडिनको लागि, त्यो सबै उमेर समूहका महिला दिदीबहिनीहरू आउन सक्नुहुन्छ। र यसपटक हामीले जो व्हिलचेयरमा हिँड्नुहुन्छ उहाँहरूको पनि प्रतिनिधित्व हुन्छ कि उहाँहरू पनि स्वस्थ हुन जरुरी छ। उहाँहरूबाट पनि हामी सन्देश प्रवाह गर्न चाहन्छौँ सबै महिलाहरू, समाजलाई, देशलाई नै।
जुन हजुरले व्हिलचेयरको भन्नुभयो होइन, व्हिलचेयरमा चाहिँ अब महिलाहरूले कसरी चाहिँ गर्न सक्छन् अनि हेल्दी रहनको लागि चाहिँ व्हिलचेयरबाट पनि हामीले चाहिँ एक्सर्साइज गर्न सक्छौँ है भनेर चाहिँ कसरी देखाउन सकिन्छ?
अब व्हिलचेयर भनेको उहाँहरूको शारीरिक अवस्थाले नसक्ला, तर सोच हो मान्छेको होइन। आफ्नो सोच सकारात्मक राख्न सक्यो भने ऊ त्यसै पनि हेल्दी हुन्छ, पहिलो कुरा होइन। कतिपय अवस्थामा शरीरले साथ नदेला, किनभने डिसेबल जो साथीहरू हुनुहुन्छ उहाँहरूको विभिन्न शारीरिक कारणले गर्दाखेरि उहाँहरू फिजिकल एक्टिभिटिजहरू गर्न सक्नुहुन्न होला, तर उहाँहरूले सन्देश त दिन सक्नुहुन्छ नि होइन। कतिपय कारण त्यो पनि बनेको होला कि उहाँहरूले समयमा नै सचेतना नपाएर उहाँहरूको शारीरिक अवस्थाहरू केही दुर्बल पनि भएको हुनसक्छ, तर उहाँहरू सोच्ने, उहाँहरू फरक क्षमताको हुनुहुन्छ। तसर्थ उहाँहरूबाट पनि हामी यो सन्देश दिन चाहन्छौँ।
उहाँहरूको लागि चाहिँ छुट्टै अब भोलिन्टियरहरू पनि छुट्याउनु भएको छ कि के छ व्यवस्था?
एकदमै हुन्छ, सबै भोलिन्टियरको व्यवस्था छ हामीसँग र रुटहरू पनि सबै हामीले चाहिँ हाम्रो वेबसाइटहरूबाट, पिंक केयराथनको वेबसाइटहरू छ, सोसल मिडियाबाट, फेसबुक पेजेसहरूबाट रुटहरूको बारेमा पनि जानकारी दिइरहेछौँ। हाम्रो सबै रुटमा एकदमै टोटल्ली प्रोफेसनल भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले गाइड गर्नुहुन्छ र हामीले जो डिसेबल साथीहरू हुनुहुन्छ व्हिल चेयरमा हिँड्ने, उहाँहरूको लागि स्पेसल केयर पनि गर्छौँ रुटमा। र उहाँहरू धेरै लामो किलोमिटरको दौडमा उहाँहरू जानुहुन्न, उहाँहरूलाई सक्ने हामीसँग 3 किलोमिटर, 5 किलोमिटर, 10 र हाम्रो 15 किलोमिटर, 21 किलोमिटरसम्म, 10 किलोमिटरसम्म, 21 त्यो किलोमिटरको रनसम्म भएको भएर उहाँहरूले कुन सक्नुहुन्छ त, 3 किलोमिटर अथवा जति सक्नुहुन्छ।
10, 21
हामीले चाहिँ यति किलोमिटर भनेर चाहिँ फर्म भर्दैखेरि चाहिँ चुज गर्नुपर्ने हो कि के छ यसको नियम चाहिँ?
चुज गर्नुपर्छ। अब धेरै मेजोरिटी महिलाहरू 3 र 5मा रेजिस्टर गर्छन्, कम्पेरिटिभ रनर्सहरू 10 र 21मा, किनभने उहाँ त ट्रेनिङ चाहियो 10 र 21मा। 3, 5मा के हुन्छ, जसले हिँड्न पाएन भने त्यो दौड्न पाएन भने हिँड्न सक्छन्। अर्को के आफ्नो आफ्नो ग्रुप हुन्छ, यो कुरा गरेर। अर्को यो रेस मात्र होइन सरिताजी, स्टार्टिङ भेन्यूमा जुम्बा हुन्छ, वार्मअप, धेरै नृत्यहरू डान्सहरू हुन्छन्, त्यो रमाइलो हुन्छ। त्यो रेस त एउटा होइन होइन, यो त स्टार्ट म भन्छु, स्टार्टिङमा त वार्मअप हुन्छ जुम्बाबाट।
हामीले चाहिँ रेस मात्र गर्ने भनेर चाहिँ बुझ्नु भएन, के के छ यसको चाहिँ? हजुरले जुम्बा भन्नुभयो, अरू चाहिँ के के छ एक्स्ट्रा?
मेरा तपाईँ 15-16 इन्स्ट्रक्टर्स हुन्छन्, सबै स्टेजमा हुन्छन्, फेरि हाम्रो ब्रान्ड एम्बेसेडर हुन्छन्, त्यो नाच्छन् स्टार्टिङमा। स्टार्टिङमा त्यो मुड रमाइलो हुन्छ, त्यसपछि रेस स्टार्ट हुन्छ। अब रेस सकिएपछि सबै स्टार्ट ग्राउन्डमा हुन्छ, एन्ड पनि ग्राउन्डमा हुन्छ। त्यसपछि फेरि डान्स हुन्छ, स्न्याक्स हुन्छ, खाजा दिन्छौँ हामी, त्यो धेरै त्यो एटमोस्फियर रमाइलो हुन्छ। 1-1.5 घन्टा त फ्री डान्स, त्यो म्युजिक हुन्छ।
यो चाहिँ एक दिनभरिको हुन्छ कि मर्निङ टाइममा मात्र हो कि के छ?
अराउन्ड 3.5-4 आवर्स, 6:30 बजे सुरु हुन्छ, 10:30 11 बजेसम्म सबै सिद्धिन्छ।
जुन हजुरहरूले चाहिँ यो वर्षको एकचोटि गर्नुभएको छ नि होइन, मैले यो क्वेसन चाहिँ इच्छाजीलाई नै गर्न चाहेँ।
हजुर,
हजुरहरूले यो वर्षको एकचोटि पिंक केयराथन भनेर गरिरहनु भएको छ। एक वर्षमा चाहिँ एक दिन दिँदाखेरि चाहिँ कतिको उहाँहरूलाई चाहिँ जनचेतना हुन्छ? एक दिनकोले मात्र त पक्कै पनि पुग्दैन भन्ने चाहिँ हाम्रो धारणा हो। हजुरहरूको यो एक दिनकोले चाहिँ कस्तो खालको चाहिँ सन्देश जान्छ त?
अब यसमा बुझ्ने कसरी भन्नेमा डिपेन्ड हुन्छ है। यसमा चाहिँ मैले अगाडि सोचेँ हामी कसरी सोच्छौँ, सोचाइको पनि दुईवटा पाटो हुन्छ नि, हरेक मान्छेले पोजिटिभ पनि सोच्न सक्छ, नेगेटिभ पनि सोच्न सक्छ। र मैले अगाडिको एउटा क्वेसनको अलिकति अपुरो भएको महसुस गरेर त्यसलाई जोडिहालेँ। वुमेन र मेनलाई मैले चाहिँ एउटै रथको दुईवटा पाङ्ग्रा भनेको थिएँ। र यो पटक पिंक केयराथनले लेजर पोर्टले के पनि एउटा प्लस कुरा थपेको छ यो वर्षबाट भने 100 जना स्पेसल म्यान पुरुषले आफ्नो साथमा एकजना महिला लिएर आउन सक्ने अवस्था, त्यो अवसर पनि दिएको छ। पुरुषले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ, किनभने सहकार्य दुवैजनाको भयो भने मात्रै सबै कुराको समाधान निस्किन्छ, समस्यामा पनि त्यहाँ समाधान निस्किन्छ भन्ने एउटा मेसेज दिनलाई र एउटा घरमा महिला सुरक्षित हुनलाई, स्वस्थ हुनलाई पुरुषको पनि उत्तिकै सहभागिता हुन जरुरी छ भन्ने हिसाबले त्यो मेसेज स्प्रेड गर्नको लागि हामीले 100 जना पुरुषलाई पनि रजिस्टर गराउँदैछौँ।
100 जना चाहिँ सामेल हुनुहुन्छ हजुरहरूको कार्यक्रममा।
100 जना पुरुषहरू आउन सक्नुहुन्छ, यो पहिलोचोटि हो पिंक केयराथनको हिस्ट्रीमा। र उहाँहरूले आफ्नो साथमा आमा ल्याउन सक्नुहुन्छ, आफ्नो दिदीबहिनी ल्याउन सक्नुहुन्छ, श्रीमती ल्याउन सक्नुहुन्छ, होइन, छोरी ल्याउन सक्नुहुन्छ।
छोरी ल्याउनु।
तर उहाँ आउनु पाउनुभयो रजिस्टर गरेर, तर उहाँले साथमा एकजना फिमेल ल्याउनु पर्यो र त्यो अवस्था पनि छ। र यहाँले भन्नुभयो एक दिनले मात्रै सम्भव छ त वर्षमा एक दिनले गर्दाखेरि? म सरिताजी म के भन्न चाहन्छु भने नि, यो भनेको एउटा तपाईँलाई अलार्म घन्टी हो। तपाईँ आफ्नो स्वास्थ्यलाई नेग्लिजेन्स गर्दै हुनुहुन्छ कि, तपाईँ सबैको लागि सोच्दाखेरि आफ्नो लागि सोच्न बिर्सिनु भयो कि भनेर त्यो किसिमको अलार्म यो लाग्दैछ। हरेक वर्ष एक दिन भए पनि यो लाग्छ, त्यसले तपाईँलाई चाहिँ जगाउने हो, यो अभियान हो कि तपाईँ सुतेर नबस्नुहोस् है, तपाईँ आफ्नो खुसीको लागि नेग्लिजेन्स नगर्नु है, तपाईँले कतै आफ्नो स्वास्थ्यको लागि खेलवाड पो गरिराख्नु भएको छ कि, सबै कुरा बिर्सिएर तपाईँले अरूको लागि मात्रै सोच्नु भएको छ कि भन्ने त्यो एउटा सचेतना, त्यो किसिमको जनाउ घन्टी अलार्म पनि भन्न सक्छौँ हामी, त्यो बजाउँछौँ हामी पिंक केयराथनबाट, जसले महिलालाई चाहिँ ओहो मेरो लागि मैले आफूलाई सोच्नुपर्छ, मैले आफूलाई एक्टिभ राख्नुपर्छ, समय बितेपछि त बित्यो, फर्केर आउँदैन होइन। बुढेसकाल लागेपछि हाम्रो जति पनि अङ्गहरू बिस्तारै कमजोर हुँदै जान्छन्, इम्युनिटी पावरहरू कम हुँदै जान्छन्। तर त्यो नहुनलाई चाहिँ हामी हाम्रो बडीलाई एक्टिभ राख्न सक्यौँ, फिट राख्न सक्यौँ, हाम्रो स्वास्थ्यलाई हामीले केयर गर्न सक्यौँ भने हामी उमेर जाँदै गर्दा पनि उस्तै इम्युनिटी पावर, उस्तै हामी उत्साहले चाहिँ हरेक क्षेत्रमा काम गर्न सक्छौँ।
अब पिंक क्याराथनले नै चाहिँ हामीलाई हेल्दी राख्छ भनेर चाहिँ हामीले कसरी विश्वास गर्ने?
त्यो पनि सोचमा फरक पर्छ। पिंक केयराथन तपाईँ यस्तो हो नि, एउटा बडीलाई एक्टिभ राख्नु अथवा दौडिनु, जुम्बा गर्नु भनेको हामी कार्डियो भन्छौँ नि, जिम अहिले किनभने सहरीकरण बढ्दै जाँदाखेरि सहरी क्षेत्रको महिलाहरूमा एकदमै समय कम छ, कामकाजी हुनुहुन्छ, प्रायः सबैजना कामकाजी हुनुहुन्छ, अझै मल्टिपल काम गर्नुहुन्छ महिलाहरू त भन्छु, घरमा पनि उहाँहरूको उत्तिकै काममा उहाँहरू आफ्नो समय व्यतीत गर्नुभएको हुन्छ, कार्यक्षेत्रमा पनि उस्तै गर्नुभएको हुन्छ, मल्टिपल कुराहरू उहाँहरू गर्नुहुन्छ है। र तपाईँ त्यसरी काम गरिरहँदाखेरि तपाईँको बडीले आराम पाइरहेको हुँदैन कि, तपाईँ फ्लेक्सिबल हुन सकिरहेको हुँदैन कि, त्यो गर्दाखेरि के हुन्छ, माइन्ड डल हुँदै जान्छ, तपाईँलाई इरिटेसन बढ्दै जान्छ होइन, त्यसले गर्दाखेरि तपाईँको हरेक कुरामा असर गर्छ नि त, स्वास्थ्यमा असर गर्छ। तर तपाईँ कार्डियो, तपाईँको जुम्बा, फिटनेस, योगा, तपाईँ एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यसले तपाईँलाई दिनभरि फुर्तिलो बनाउँछ। त्यो फुर्तिलो तपाईँको शरीर चल्न थालेपछि त्यसले धेरै इम्युन हाम्रो पावरलाई चाहिँ स्ट्रङ बनाउँदो रहेछ कि। तसर्थ यो पिंक केयराथन भनेको त्यस्तो एउटा अभियान हो, तपाईँको बडीलाई हामीले एकदमै फिट गराउने, हाम्रो बडीलाई फिट गराउने, चलायमान राख्ने, एक्टिभनेस हुने बित्तिकै सबै कुराहरू त्यसले ब्यालेन्स गर्छ भन्ने नै हो। तर पिंक केयराथनले त्यो गर्छ।
सर, हजुरहरूले अब वर्षको एक दिन गर्दै आउनुभएको छ, काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ मध्यनजर गर्दै कता पाएको हुन्छ त्यतैतिर चाहिँ हजुरहरूले यो कार्यक्रम वर्षको एकचोटि गर्नुभएको छ। अहिले चाहिँ हजुरहरूले यो उपत्यकामा मात्र गर्नुभएको छ। यस्तो कार्यक्रमहरू चाहिँ अन्य क्षेत्रहरूमा पनि लग्नको लागि त आवश्यकता छ नि, के छ यो बारे चाहिँ हजुरहरूको विचार?
मेरो स्टार्टिङदेखि छ यो विचार, तर अर्को ठाउँमा त्यो लाइक माइन्डेड म जस्ता मान्छेहरूको पहलको जरुरी छ। केही भने पार्टनरसिपको जरुरी। म सबै ठाउँमा त कसरी गर्ने, यहाँ कति गाह्रो हुन्छ काठमाडौँमा गर्न।
सहकार्य गर्ने व्यक्ति चाहिँ खोजिरहनु भएको छ।
होइन, म त सबै आफ्नो कामधाम छाडेर बस्छु यहाँ काठमाडौँ। पहिला म आएँ एक महिना बसेँ, अहिले आएँ एक महिना बसेँ, त्यो त काठमाडौँको लागि ठिक छ। मैले पाएँ भने साथीहरू म त गर्छु। कति सहर छन् यहाँ, एभ्री मन्थ एउटा सहरमा हुनसक्छ, तर सहकार्य चाहियो।
सहकार्यको लागि हजुरले कोही व्यक्तिहरू चाहिँ विश्वासिलो होइन, गर्न सक्ने, लिड गर्न सक्ने व्यक्ति चाहिँ हजुर खोजीमा हुनुहुन्छ।
अर्को त्यही माइन्डसेट हुनु पर्यो। त्यो वेस्टेड इन्ट्रेस्ट आयो भने हाम्रो कहाँ के छ यहाँ, सेल्फिस धेरै हुन्छन्। मलाई सेल्फलेस मान्छेहरूको साथी छ, जस्तै यो सेल्फलेस हो, त्यस्तो साथी चाहियो, म गर्छु। अहिले मलाई महेन्द्रनगरबाट एउटा आएको छ इन्क्वायरी, हेरौँ त्यस्तो आयो भने म त सबै मेरो अहिले म के भन्छु, मेरो एक्सपर्टिज भइसक्यो यसमा त। म 2 दिन अघि बसेँ काठमाडौँमा, पिंक केयराथन भइहाल्छ, एक्लै होइन, त्यो सपोर्ट सिस्टम मेरो भइसक्यो। तपाईँले अहिले अगाडि के सोध्नुभयो, एउटा दिनको कसरी अवेरनेस हुन्छ, म भन्छु अब बाई मिस्टेक एउटा लेडी आए फर्स्ट टाइम, के हुन्छ, लेडीले हेर्नको लागि बाबा यो हेर्नुहोस् त कति फिट छ, त्यो पनि त्यो देखादेखीमा इन्सपायर हुन्छ लेडीहरू। नेक्स्ट डे लेडीहरू मर्निङ 5 o'clock Zumba सुरु हुन्छ। त्यही त हो, त अवेरनेस वान डेमा हुन्छ, अवेरनेस किन हुँदैन? त्यो मैले त हेरेको हो आफ्नो इभेन्टमा।
अब हजुरहरूको हामी कार्यक्रमको अन्तिममा छौँ होइन, आगामी योजना चाहिँ पिंक क्याराथनबाट चाहिँ नमराज सरको योजना के छ?
मेरो त यहाँ काठमाडौँमा भव्य गर्नेको त छ, तर यो टोटल नेपालमा हुनुपर्छ। त्यो अब वर्षको 12 इभेन्ट हुनु पर्यो, त्यही हो मेरो त। अब नत्र काठमाडौँको लागि त के छ, जस्तो इच्छाजीले भन्नुभयो त्यो अलार्म बेल आइसक्यो। पहिला के थियो, काठमाडौँमा गाडी थिएन, स्कुटर थिएन, अहिले त धेरै स्कुटी लिए सिद्धियो। त्यो महिलाहरूको लागि अलि त्यो प्रब्लम भएको छ अहिले, त्यो जनचेतना त गर्नुपर्छ।
यसको लागि चाहिँ हजुर अझ अगाडि बढ्नको लागि योजना गरिरहनु भएको छ।
गर्नुपर्छ। अब हामीहरू मिलेर त्यो सोसियल मिडियाबाट सानो सानो इभेन्ट गरिहाल्छ। अब त हाम्रो लामो पार्टनरसिप हुन्छ।
लामो समयसम्म चाहिँ हजुरहरूको सहकार्य चाहिँ निरन्तर अगाडि बढिरहन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ इच्छाजी। अब हजुर अब पर्सि शनिबार पार्टिसिपेट हुन अझै व्यक्तिहरू चाहिँ चाहनुहुन्छ या हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँ आउन चाहनुहुन्छ, कसरी आउन सक्नुहुन्छ हजुरहरूको थ्रु?
अब यसमा चाहिँ मैले सबैजना हाम्रो अडियन्सहरू जो यतिखेर यस कार्यक्रम हेर्दै हुनुहुन्छ नारी टेलिभिजनमा, र नारी टेलिभिजन आफैमा पनि एउटा वुमेन इम्पावरिङ गर्ने टेलिभिजन भएको भएर पनि स्पेसली यस टेलिभिजनबाट हामी के आह्वान गर्न चाहन्छौँ भने लेजर पोर्टको आयोजनामा भइरहेको यो काठमाडौँ पिंक क्याराथनको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँ आफ्नो स्वास्थ्यको लागि अवेर हुनुहुन्छ, तपाईँलाई हामीलाई सहकार्य गर्न तपाईँ चाहनुहुन्छ भने रजिस्ट्रेसन गर्नुहोस्। अनलाइन रजिस्ट्रेसन जुन हामीले खल्तीबाट गरेका थियौँ त्यो त अनलाइन क्लोज भइसक्यो र तपाईँले अब फिजिकल्ली आएर सिभिल मल, यहाँहरूलाई थाहा नै छ, सुन्धारामा रहेको सिभिल मलको दोस्रो तल्लामा लाभाको आउटलेट छ, त्यहाँ आएर तपाईँले त्यहाँ हाम्रो खल्तीको भोलिन्टियर हुनुहुन्छ उहाँ मार्फत रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र यो पटक हामीले अगाडि पनि भनिसक्यौँ, महिला मात्रै होइन 100 जना स्पेसल त्यस्तो पुरुष साथीलाई पनि सामेल गराउँदैछौँ। उहाँले कम्बो मार्फत त्यो एउटा अप्सन छ, कम्बो रजिस्ट्रेसन गर्न सक्नुहुन्छ र आफ्नो आमा, दिदीबहिनी, श्रीमती सबैलाई तपाईँले सामेल गराउन सक्नुहुन्छ। यसको लागि ढिला नगर्नुहोस्, आजै नै रजिस्ट्रेसन गरिहाल्नुहोला।
पक्कै पनि यो हजुरहरूको यो कार्यक्रमले, यो जुन जनचेतनामूलक पिंक केयराथन छ, यसले चाहिँ जुन अघि भन्नुभयो हजुरले अलार्म मात्र बजाएको हो, अब यो चाहिँ हरेक दिन बिहान बिहान चाहिँ हरेक महिला दिदीबहिनी मात्र होइन, हरेक परिवारका सदस्यहरूले चाहिँ अलार्म बजाएर उठ्नुहुन्छ हजुरहरूको यो कार्यक्रम देखेर, यो कार्यक्रममा सामेल भएर भन्ने चाहिँ मलाई पनि आशा लागेको छ। हजुरहरूले जुन यो समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि दुवैजनालाई विशेष धन्यवाद दिँदै म पनि छुटिन चाहन्छु हजुरहरूबाट।
Thank you.
हस्, कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।